अप्ठ्यारो भन्नु नि ल।
सर, अच्छा, यसरी ग्राउन्ड जिरोमा हुनुहुन्छ तपाईँ है, यति बेलासम्म पनि तपाईँ खटिरहनु भएको छ यो कोरोना।
हेर्नुहोस्, अब मान्छेलाई मतलब हामीले जागरुकता गराउनु पऱ्यो होइन, उहाँहरूको के प्रब्लम छ के छ त्यो बुझ्नुको लागि मतलब अब ग्राउन्ड जिरोमा आएर खटेर हामीले बुझ्यौँ भनेदेखि चाहिँ उहाँहरूको के प्रब्लम रहेछ, के असुविधा रहेछ त्यो हामी जान्ने मौका पाउँछौँ के। र त्यस कारणले गर्दा ग्राउन्ड जिरोमा आउनु बाध्यता भएको त्यही हो, हामी ग्राउन्ड जिरोमा आएर काम कुरो गर्ने।
अच्छा, तपाईँ पनि अब खतरा।
हेर्नुहोस्, हाम्रो खतरा भन्नु पनि यो हाम्रो सबभन्दा ठुलो कुरो, सबभन्दा रेस्पोन्सिबिलिटी हाम्रो जिम्मेवारी हो, हाम्रो ड्युटी हो यो। खतरा भन्नु पनि हाम्रो जिम्मेवारी हो, हामी जिम्मेवारीदेखि पछि नहट्ने।
सर, आज घोषणा भएछ।
आज तिनवटा गरेका छौँ र तिनवटामा अहिले हामीहरू मतलब हाम्रो एसडिओ म्याडमसँग मतलब अब एसडिओ म्याडम र मतलब हेल्थसँग हामी मिटिङ गरे बापत र इमिडिएट गर्नु भनेको आदेश आएकोले गर्दाखेरि इमिडिएट हामी यो गर्दैछौँ। र यसको लागि हाम्रो सम्पूर्ण मिरिक नगरपालिकाको कर्मचारीहरू सबैजना खटेर यो काम कुरोहरू गर्दैछौँ। र आज नै मतलब यसलाई तिनवटा आज नै घोषणा गरेको र हामी तिनटै जोनमा गएर मतलब पब्लिकसँग उहाँहरूको जो मतलब बिमारीहरू छ, जसलाई मतलब यो उसले भेटेको छ, उहाँहरूसँग गएर बातचित, उहाँहरूकोसँग हामी के प्रब्लम छ के छ त्यो विषयलाई उस गर्ने र जतिवटा कुरोलाई रेस्ट्रिक्सन गर्नुपर्छ त्यो रेस्ट्रिक्सन गर्नु लागि हामी यहाँ आएको।
सर,
होइन, सहयोग त मतलब उहाँहरूलाई मतलब जे आवश्यक छ जे छ त्यो हामीले पूर्ण रूपले हामी गर्नु लागि तयारी छौँ। उहाँहरूको केही पनि आवश्यक छ भने त्यो हामी पूर्ण रूपले गर्नु लागि तयारी छौँ।
अच्छा सर, तपाईँ
अघि मैले भनेको छु, उहाँहरूले मतलब जुन चाहिँ एउटा गभर्मेन्टको गाइडलाइन दिएको छ त्यसलाई पालन गर्ने र हस्पिटलबाट दबाईहरू मेडिसिनहरू आएको छ त्यो दिने र कुनै किसिमको केही कुरोको अभाव परेको छ भने त्यसको लागि हामी नगरपालिकासँग हामीले कन्ट्याक्ट नम्बर दिएको छौँ। उहाँहरूलाई मतलब घरको फ्यामिलीलाई कन्ट्याक्ट नम्बर दिएको छौँ र घरको फ्यामिलीले कन्ट्याक्ट नम्बर गर्छ। र हामीले यहाँ समाजको यो गाउँको समाजको भाइहरूलाई पनि भनेको छौँ, केही असुविधा भएछ भने समाजको भाइहरूले उहाँहरूलाई हेल्प गरिदिने, त्यो हेल्पको लागि जे सुविस्ता हुन्छ त्यो हामी गर्ने। किनभने नगरपालिकामा आएर उहाँहरूलाई भन्नु लागि अप्ठ्यारो हुन्छ र यहाँको समाजलाई पनि जिम्मा दिएको छौँ र समाजले नै मतलब यहाँको कतिवटा कुरो देखरेख गरिदिने, उहाँहरूलाई के सुविस्ता असुविस्ता हुन्छ समाजले सहयोग गर्ने र म्युनिसिपालिटीको जे सहयोग हुन्छ त्यो हामी गर्छौँ भनेर यहाँ समाजको भाइहरूसँग पनि हामीले मिटिङ सिटिङ बसेर सरसल्लाह गरेका छौँ।
अच्छा सर, जसले
यो जुन किसिमले अहिले जुन किसिमले मतलब एउटा प्रशासनबाट केही कुरो छुट भएको छ र यसले गर्दाखेरि मिरिकमा टुरिस्टहरू आउनु थालेको छ र यो कुरोलाई मध्यनजर राखेर एउटा गभर्मेन्टले गाइडलाइन दिएको र तपाईँहरूले पालन गर्नुहोस् भनेर हामीले एउटा सन्देश दिन चाहन्छौँ। र गभर्मेन्टको जुन चाहिँ एउटा गाइडलाइनहरू छ र साफसफाइ राख्ने, सेनिटाइजरहरू लगाउने, भिडभाडहरू नगरिदिने, मास्कको युज गर्ने र सेनिटाइजरहरू युज गर्ने त्यो भनेर हामी सन्देश दिन चाहन्छौँ। र एउटा गाउँलाई पनि एउटा साफसफाइ गरेर एउटा गाउँको पनि मतलब एउटा प्रत्येक नागरिकले एउटा सोसल डिस्टेन्सको मेन्टेन गरिदिने भनेर हामी अनुरोध गर्न चाहन्छौँ। किसिमको मतलब गभर्मेन्टले एउटा गाइडलाइन दिएको छ त्यसलाई पूर्ण रूपले पालन गर्नुपर्छ। र जुन किसिमको मिरिकमा जुन किसिमको मतलब एउटा जुन चाहिँ कोरोनाको सङ्क्रमित छ यो मतलब एउटा मिनिमम उसमा नै भइरहेछ र जुन किसिमले मतलब ह्रास हुनु, जुन किसिमले बढ्नुपर्छ त्यो किसिमले बढ्नुलाई कन्ट्रोल गर्नुपर्छ। जुन चाहिँ हामीले जिरो हिजो अस्तिसम्म हाम्रो मतलब मिरिकमा मोटामोटी निल एउटा दुईवटा केस हुँदै थियो र दुई एक दिनमा अलिकति बढेको छ र यसलाई चाहिँ मतलब यो हप्ताभरिमै हामी निर्मूल पार्ने र प्रत्येक गाउँबस्तीमा प्रत्येक गाउँसँग समाजहरूसँग हामी मिटिङ बसेर र जनसाधारणलाई सचेत गराउने कोसिस गर्दैछौँ।
बोलेको छैन, म बोलेर त होइन नि, र चाहिँ अब म्युनिसिपालिटीलाई कपरेट गरेको देखाउनु पऱ्यो त हामीले।
सहयोग गरे हो त।
भास्करले बुझ्नु हो, बुझिहाल्छ।
यति गर्दा त बुझ्छ नि त होइन, बारिने त होइन र पनि बुझ्नु त पऱ्यो नि, बाहिरको मान्छेहरूलाई त्यो सतर्क हुन्छ नि त।
यसलाई हामी लेखेर राखिदिन्छौँ नि, यो यति भनेर।
त्यो ब्लिचिङ न
ल भाइ।
राम्रो।
केही छ भने म केही प्रब्लम पऱ्यो म हेर्छु।
ल हुन्छ।
यो डोरी।
भाइ डोरी ल्याउनुहोस्।
त्यो सिँढीमा गर्नु।